नमस्कार सबैजनालाई, तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि यो लज अफ मोसनको सेसनमा। सो अब यो लज अफ मोसनमा हामीले सुरुवातमा एकदमै बेसिकबाट हामीले लाइक एकदमै हाम्रो जुनियर लेभलमा पढिआएको कुराहरू अर्थात् न्युटनकै लजहरूबाट हामीले सुरुवात गर्नेछौँ। सो न्युटन्स फर्स्ट लमा चाहिँ बेसिकली यसले चाहिँ के भन्छ त भन्दाखेरि यहाँ हेरौँ। सो अब a body continues in the state of its initial state of rest or uniform motion in a straight line unless it is compelled by an external force भनेर भन्छ यसले। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा हामीसँग बडी छ अरे, एउटा बडी छ अरे, यो बडीले चाहिँ आफ्नो इनिसियल स्टेट त्यो चाहिँ कि त रेस्टमा हुनसक्छ कि नभए चाहिँ युनिफर्म मोसनमा हुनसक्छ। यो दुईवटा कन्डिसनमा हुँदाखेरि चाहिँ एउटा स्ट्रेट लाइनमा यदि छ भने यसले चाहिँ आफ्नो स्टेटलाई कतिखेरसम्म चेन्ज गर्दैन भन्दाखेरि जबसम्म एउटा एक्सटर्नल फोर्स चाहिँ लाग्दैन भनेर भनिरहेको छ। अर्थात् अब यो चाहिँ हामीले यो एउटा फुटबलको इक्जाम्पलबाट एकदम राम्रोसँग बुझ्न सकिन्छ। हामीसँग एउटा अब्जेक्ट छ, यो चाहिँ यतिखेर चाहिँ रेस्टको कन्डिसनमा छ, यतिखेर चाहिँ यो रेस्टमा छ, यतिखेर चाहिँ यो रेस्टको कन्डिसनमा छ। सो अब अर्को केसमा यहाँ हामीले हेऱ्यौँ भने हामीले अब यो बललाई हानिरहेछौँ, यतिखेर चाहिँ युनिफर्म मोसनमा छ भनेर हामीले भनिरहेछौँ है। सुरुमा चाहिँ रेस्टमा छ अनि यो हामीले चाहिँ युनिफर्म मोसनमा अर्को केस हामीले हेरिरहेछौँ। अब रेस्टको केसलाई हेर्ने हो भने जबसम्म कुनै पनि अर्को खालको एक्सटर्नल फोर्स अर्थात् हामीले यहाँ खुट्टाले जब जसरी हानिरहेछौँ त्यो एउटा एक्सटर्नल फोर्स हो र एक्सटर्नल फोर्स हानिसकेपछि मात्रै यो बल चाहिँ अगाडि मुभ हुन थालिरहेको छ। अर्थात् यहाँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ यो बडीको रेस्टको मोसन चाहिँ रेस्टमै हुन्छ जबसम्म हामीले एक्सटर्नल फोर्स चाहिँ लगाउँदैनौँ भनेर भन्नु खोजिरहेको छ। यहाँ चाहिँ यो पर्टिकुलर केसमा यो बल कतिखेर मुभ गर्न थाल्यो भन्दाखेरि जब हामीले यो खुट्टाबाट एक्सटर्नल फोर्स हामीले लगायौँ तब मात्रै यो मुभ गर्न थाल्यो। र यो अब यो रेस्टको केस भयो। अब हामीले युनिफर्म मोसनको केस को कुरा गर्ने हो भने चाहिँ यो बललाई हामीले हानिसकेपछि यो त उडेको उडे हुन्छ। सो यो उडेको उडे भएपछि यो हाम्रो जब यो नेटले चाहिँ यसलाई कम्पेल गरेर रोक्न खोज्छ त्यतिखेर मात्र चाहिँ यो बल रोकिन्छ भनेर भन्न खोजिरहेको छ। अर्थात् यहाँ के भन्नु खोज्छ, अब युनिफर्म मोसनको केस चाहिँ के छ भन्दाखेरि यो बल चाहिँ युनिफर्म मोसनमै हिँडी मात्रै राख्छ कतिखेरसम्म भन्दाखेरि जबसम्म एक्सटर्नल फोर्स यो नेटले चाहिँ यसलाई क्याच गरेर रोक्न जब खोज्दैन तबसम्म चाहिँ यो हिँडी मात्रै राख्छ भनेर चाहिँ न्युटन फर्स्ट लले भनेर यहाँ भनिरहेको छ। सो अब त्यसै गरी अब हामीले यो न्युटन्स फर्स्ट ल अफ मोसनलाई चाहिँ हामीले ल अफ इनर्सिया पनि भन्छौँ है। सो यो इनर्सिया भनेको चाहिँ वास्तवमा एउटा बडीको चाहिँ एउटा टेन्डेन्सी हो यो, जसले गर्दा चाहिँ चेन्जेसहरूलाई रेसिस्ट गर्न सक्छ क्या। एउटा कुनै पनि बडी छ, त्यो बडीले चाहिँ कुनै पनि खालको चेन्जेसहरू रेसिस्ट गर्न सक्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इनर्सिया भन्छौँ। अब यो इनर्सिया भन्ने कुरा चाहिँ सधैँ दुईवटा कुरामा चाहिँ इन्फ्लुएन्स हुन्छ, एउटा भनेको मासमा, अर्को भनेको मोसनमा हुन्छ। अब यो कसरी हुन्छ भन्ने कुरा हामीले बिस्तारै बुझ्दै पनि जान्छौँ। अब मास भन्नुको अर्थ एकदमै बडीको चाहिँ अब ठुलो ठुलो मास छ भने त्यो अवस्थामा के भयो त भन्दाखेरि इनर्सिया अलिक बढी हुने भयो भन्ने चाहिँ एउटा कन्सेप्ट छ। र त्यो सँगसँगै अब यो मोसनको कुरा गर्नुपर्दा चाहिँ एक्ज्याक्टली यहीँ छ हाम्रो मोसनको कुरा चाहिँ, यो न्युटन्स फर्स्ट लकै कुरा चाहिँ वास्तवमा मोसनको कुरा हो। र त्यस्तै अब हाम्रो न्युटन्स फर्स्ट ललाई चाहिँ हामीले क्वालिटेटिभ डेफिनेसन पनि भनेर भन्ने गर्दछौँ फोर्सको। सो यो क्वालिटेटिभ डेफिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो बडीको चाहिँ हामीले यो फोर्सहरूको चाहिँ बेसिकली अब्जेक्टमा के खालको इफेक्ट छ भन्ने कुरा मात्रै बेसिकली न्युटन फर्स्ट लले कुरा गर्छ। अब प्रिसाइज मेजरमेन्ट चाहिँ वास्तवमा न्युटन फर्स्ट लले हामीले दिन सक्दैन। यो प्रिसाइज मेजरमेन्ट चाहिँ केले दिन्छ त भनेर तपाईँले सोध्नु होला। त्यो प्रिसाइज मेजरमेन्टहरू चाहिँ सेकेन्ड लले दिन्छ। अर्थात् हामीले यहाँ यो बडीको कुराहरू हामीले हेर्दाखेरि यो फोर्सले कसरी चाहिँ यो बडी मुभ भइरहेको छ, यो रेस्टमा भइरहेको बडी कसरी मुभ भयो अथवा यो युनिफर्म मोसनमा भएको बडी चाहिँ कसरी एक्कासी रोकियो, यी कुराहरू मात्रै न्युटन्स फर्स्ट लले भनिरहेको छ। तर उस्तैमा एउटा प्रिसाइज मेजरमेन्ट भन्ने कुरा चाहिँ यो न्युटन्स फर्स्ट लले दिन सक्दैन। र त्यस्तैमा let's move towards second law. So second लले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ rate of change of momentum of a body is directly proportional to force applied भनेर भनिरहेको छ and acts in the direction of force भन्छ। सो हामीलाई थाहा भएकै कुरा हो, मोमेन्टम भनेको चाहिँ के हो त, एउटा भेक्टर क्वान्टिटी हो। सो यो भेक्टर क्वान्टिटीमा चाहिँ यसको डिरेक्सन डिफाइन हुनुपर्छ। र यो न्युटन सेकेन्ड लले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा बडीको चाहिँ rate of change of moment कति छ भन्ने कुरा चाहिँ फोर्ससँग चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्छ क्या है। सो यो फोर्ससँग कसरी अब फोर्ससँग डिरेक्टली प्रोपोर्सनल छ भनेर भन्दै गर्दाखेरि मोमेन्टमको डिरेक्सन चाहिँ कुन हुन्छ भनेर तपाईँले सोध्नु होला। मोमेन्टमको डिरेक्सन चाहिँ फोर्स नै हुन्छ भन्ने कुरा नि हामीले बुझ्नुपर्छ है। सो अब अथवा म्याथमेटिकली भन्नुपर्दाखेरि चाहिँ F is directly proportional to momentum भनेर बुझ्नु पऱ्यो, rate of change of momentum भन्ने बुझ्नु पऱ्यो। यो चाहिँ हाम्रो के हो त, rate of change of momentum भन्ने कुरा हामीले यहाँ देखिरहेको छौँ। र अब यो rate of change of momentum, so momentum भनेको चाहिँ के हो त भन्दाखेरि मास टाइम्स अफ भेलोसिटी हो भन्ने कुरा हामीलाई थाहा भएकै कुरा। सो यो पिक्चरमा हामीले हेऱ्यौँ भने अब यो सेकेन्ड ल अझै राम्रोसँग बुझ्नु सकिन्छ। जस्तो हामीसँग एउटा बल छ यहाँनिर, यो ठुलो बल छ, यसको मास चाहिँ 400 केजी छ। र त्यस्तैमा हामीसँग एउटा सानो बल छ, यसको मास चाहिँ जम्मा 40 केजी छ।
सो अब हामीले अफकोर्स हामीलाई थाहा भएकै कुरा हो कि यो 400 केजीको जुन बल छ यसलाई हामीले मुभ गर्नको लागि अझै धेरै फोर्स चाहिन्छ र उस्तैमा यो 40 केजीको बल मुभ गर्न चाहिँ एकदम थोरै फोर्स चाहिन्छ, एकदमै थोरै फोर्स चाहिन्छ। यो कुरा हामीले यहाँ बुझ्न सक्छौँ। सो अब यो कुराले हामीले के डिफाइन गरिरहेको छ भन्दाखेरि चाहिँ यो फोर्स भन्ने कुरा चाहिँ माससँग डिरेक्टली प्रोपोर्सनल भइरहेको छ र यो मास भन्ने कुराले बेसिकली मोमेन्टमलाई चाहिँ यहाँ देखाइरहेको छ क्या है। अनि त्यस्तै अब यो बल जब अगाडि मुभ हुन थाल्छ यसको मोमेन्टमको डिरेक्सन चाहिँ यो फोर्सको डिरेक्सनमै हुन्छ भन्ने कुरा नि हामी यहाँ क्लियरली देख्न सक्छौँ। र त्यस्तै अब म्याथमेटिकली अब त्यही मैले अघि भनेकै कुरा हो, सो मोमेन्टमलाई चाहिँ हामीले यसलाई हामीले चाहिँ अब डेरिभेटिभको फर्ममा हामीले यसलाई रिड्युस गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ is equals to dmv divided by dt। So यसलाई हामीले चाहिँ अब डेरिभेटिभको फर्ममा मल्टिप्लिकेटिभ रुल लगायौँ भने चाहिँ यसले यसरी दिन्छ। सो कहिलेकाहीँ चाहिँ हामीले यो मास भन्ने कुराले चाहिँ हामीले नेग्लेक्ट गरिरहेको हामीले देख्छौँ, तर वास्तवमा अब कुनै कुनै प्रब्लम जस्तो अब यो लज अफ मोसन कि यो रकेट लन्चको कुराहरूमा चाहिँ हामीले यो मासको कुराहरू पनि अलिकति त्यसले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेल्छ। बट then अरू कुरामा चाहिँ हामीले बेसिकली मासलाई कन्सट्यान्ट मानेर इन्टायर टर्म जिरो मान्छौँ भन्ने कुरा नि हामीले बुझ्नुपर्छ। When the mass of the body is constant यतिखेर के हुन्छ त भन्दाखेरि यो हुन्छ। सो यो हामीलाई थाहा भएकै कुरा हो, F equals to MA हुन्छ, किनकि डिभी डिभाइड बाई डिटी चाहिँ हाम्रो जिरो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। र त्यस्तैमा हाम्रो जब भेलोसिटी कन्सटेन्ट छ त्यतिखेर चाहिँ डिभी बाई डिटी हाम्रो कन्सटेन्ट हुन्छ र डिएम डिभाइड बाई डिटी मैले अघि भनेकै कुरा यहाँ हामीले देख्न सक्छौँ। यो dm by dt into v equals to चाहिँ अब एफ हुन्छ भन्ने कुरा हामीलाई थाहा पाउँछौँ। यो चाहिँ बेसिकली लन्च अफ रकेटको बेलामा चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी अब यो सेकेन्ड लले, जस्तो फर्स्ट लले चाहिँ अघि हाम्रो क्वालिटेटिभ डेफिनेसन दिइरहेको थियो, तर यहाँ चाहिँ अब क्वान्टिटेटिभ डेफिनेसन आइरहेको छ। अर्थात् यो के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ बेसिकली मेजरमेन्ट नै, यसले प्रिसाइज मेजरमेन्टकै बेसिकली यसले चाहिँ कुरा गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यहाँ पनि वास्तवमा यो फोर्स भन्ने कुरा चाहिँ कति हो भन्ने कुरा हामीले निकाल्नको लागि हामीसँग मास छँदैछ, हामीसँग अब यसको एक्सेलरेसन हामीले निकाल्ने बित्तिकै हामीलाई फोर्स आउँछ नि त। सो त्यस्तै हो कुरा यहाँनिर। सो यो इन्टायर अब हामीले म्याथमेटिकली हामीले गर्न सकेको कारणले गर्दाखेरि चाहिँ एउटा मेजरमेन्टमा हामीले यो इन्टायर प्रब्लमलाई रिड्युस गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ हामीले क्वान्टिटेटिभ डेफिनेसन भनेर भन्ने गर्दछौँ। र अब थर्ड लतिर लागौँ। थर्ड ल एकदम इन्ट्रेस्टिङ ल पनि हामीले भन्ने गर्दछौँ। सो अब यो बेसिकली थर्ड ल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ for every equal action, for every action there is equal and opposite reaction भनेर भन्ने गर्दछ यो थर्ड लले। यो कुरा हामीले अब बुझेकै हो, यो धेरै कुरा हामीले चाहिँ अब रियल लाइफमा पनि एक्सपिरियन्स गर्दै आएको। अब एउटा रकेटको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ रकेटले चाहिँ तल हाम्रो ग्यास फालिसकेपछि मात्र माथि अगाडि बढ्ने हो नि त। सो यहाँनिर के छ त भन्दाखेरि यो तल ग्यास फाल्नु भनेको चाहिँ हाम्रो एक्सन हो, यो चाहिँ हाम्रो फोर्सेस अन ग्यास भनेको एक्सन हो, र यो माथि उड्नु भनेको चाहिँ के हो त रियाक्सन हो भन्ने कुरा हामीले देख्न सक्छौँ। अब यस्तै इक्जाम्पल अब अरू के हो, अब स्विमिङ खेल्दा स्विमिङको पनि इक्जाम्पल लिन सक्छौँ, स्विमिङ पनि हामीले इक्जाम्पल लिन सक्छौँ। जब एउटा स्विमरले चाहिँ आफ्नो हातले पानीलाई पछाडि ठेल्छ ऊ अगाडि बढ्छ भन्ने कुरा पनि हामीले क्लियरली देख्न सक्छौँ। सो इक्वल एन्ड अपोजिट भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ यो तलपट्टि फोर्स, यो ग्यासहरू तलपट्टि रिलिज हुँदै गर्दा जति एक्सन लाग्छ त्यही एक्सनको बराबर चाहिँ हामीले रियाक्सन पाइरहेको छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ यहाँ। अब त्यही एक्सनको बराबर रियाक्सन हुन्छ भन्ने कुरा हामीले यहाँ थर्ड लबाट बुझ्न सक्छौँ। र त्यस्तै अब यहाँ भनेको छ it gives property of forces that exist in pair भन्छ। अब यहाँनिर के छ त, अब यो फोर्सेस रियाक्सन र एक्सन भनेको चाहिँ फोर्सेस इन पेयर हो नि त। सो यसको प्रपर्टी चाहिँ बेसिकली के छ भन्दाखेरि थर्ड लले दिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।